होते हो, फिर दोबारा कॉम्पिटिशन होते हैं। तो these guys have already done a few things, that's why they here. So congratulations guys, well done. कैसा लग रहा है? अच्छा लग रहा है, बहुत अच्छा लग रहा है।
बहुत।
काफी स्ट्रांग लग रहे थे कि ऐसा लग रहा था पांच जने जो आए हैं ये बहुत स्ट्रांग लोग हैं और जिसके पास चले गए उसकी तो चांदी हो जाएगी।
Are you guys brothers?
No, we are. एक बार मैं भी यही कह रहा था, सेम दिख रहा है, काफी सिमिलर लगते हैं, and we met each other by chance.
काफी सिमिलर लगते हैं, but
Oh wow.
We are sort of brothers but from another mother.
Uncle ji don't teach.
Can we just
My name is Anirudh.
नमस्ते, हेलो, के छ हाल?
सन्चै हुनुहुन्छ?
एकदम। के फेरि आए टिकटकमा आइसक्यो?
मेरो पनि ठिक छ। हजुर।
फेरि टिकटकमा आइसक्यो?
अँ, आएँ।
बिचमा त अलिकति छोडिरहेको थियो नि।
लामो सफरपछि आएँ म यता इटली आएँ अनि सबै कुरा अर्गनाइज भयो अनि आउन थालेको फेरि टिकटकमा।
इटली पुगिसक्यो बहिनी?
5 महिना भयो, ठ्याक्क 5 महिनापछि आएको भनौँ न टिकटकमा वापस।
के गर्ने, पढाइ गरेर आएको छौ?
हजुर, डिजाइनिङ पढ्न लागेको यता।
ओहो, के के डिजाइन, क्लोथ?
होइन, communication, business and culture related to photography, एडिट्सहरू।
आज त भोलि त एआईले नै एडिट गरिदिन्छ अनि त्यो च्यालेन्जिङ भएन?
एआई?
हजुर।
ए अँ, काइन्ड। तर there are still some people who exist in this world जसले चाहिँ हुन्छ नि मान्छेको रियल ट्यालेन्टलाई चाहिँ एप्रिसिएट गर्ने खालको मान्छेहरू पनि हुन्छ नि त in business world or industrialist वर्ल्डमा।
एआईले नै।
I think I love your voice. Thank you Mukesh.
अब कति बस्ने हो इटलीमा?
अब हेरौँ, सबै युरोप घुमिसकेर अनि फर्किने सोचिरहेको छु।
घुमेको छैनौ?
छैन, अहिले त भ्याइँदैन, पढ्नुपर्छ। Do you feel lonely without your parents? Of course, I miss them every second.
अस्ति भिडियो हेरिरहेको थिएँ तिम्रो एउटा, अस्ति भर्खर हालेको।
मैले हजुरको लाइभ हेरिरहेको हुन्छु।
हो र? तिमी सेयरमा त छैनौ अनि किन हेर्छौ त?
हो, यत्तिकै फलो गरे।
बुझ्छौ हामीले कुरा गरेको? सेयर सेयर।
बुझ्दिनँ नि, बुझ्न गाह्रो छ, तर अब फलो गरेपछि आउँछ नि त कहिलेकाहीँ फर you पेजमा, अनि आएको बेलामा नि हेरिन्छ, हेर्छु।
तिमीले त पहिला ब्रान्डहरू पनि धेरै इन्डोर्स गर्छौ त्यो म हेर्थेँ।
पहिला पहिला गर्थेँ। भात खायो छैन गाइस टु रोज।
ठिक छ। कति बजिरहेछ उता?
यता ठ्याक्क 5 बज्न 10 मिनट बाँकी छ।
ए, अहिले त धेरै टाइम बाँकी छ।
खाना खाइस्यो हजुरले अनि?
सबै अब एकछिन यहाँ गफ हान्ने अनि गएर सुत्ने, त्यति हो।
बहिनी दाई सेयर हो किङ हो नेपालको, यो भन त दाईलाई अरे अजय लामिछानेजीले, अजय लामिछाने दाईले, सरी।
कोही किङ छैन, सबै त्यस्तै छौँ होइन? कपाल क्यारेटिन गरेको हो?
ल दादाको तर्फबाट मैले धन्यवाद भनिदिएँ है।
अनि क्यारेटिन गरेको छौ कपाल?
केराटिन छैन अहिले, म गर्दिनँ दादा।
के अनि स्ट्रेट
खै यो पहिलाको बस्या हो तर नगर्ने अब चाहिँ।
नेचुरल?
यो जति गर्यो त्यति गर्न मन लाग्दो रहेछ कि केराटिन 6-6 महिनामा, त्यसैले नगरेकै राम्रो के। गर्न छोडेपछि चाहिँ आफ्नो नेचुरल कपाल के हुन्छ, ग्रो हुन थाल्दो रहेछ। आइएल्स पिटी गरेको र गएको हो तिमी? होइन, मैले केही पनि गरिनँ, मैले जस्ट डुओलिङ्गो चाहिँ दिएको हो।
कस्तो लागिरहेछ?
मलाई एकदमै नयाँ अनुभूति भनौँ न, अब जहिले पनि एकदमै न्यू एक्सपिरियन्स अनेस्टली स्पिकिङ।
नेपाली साथी
अब मामहरू पकाउन नि आउँदैन थियो सुरुमा आउँदा, केही पनि गर्न आउँदैन थियो, सबै सिकेँ, सबै कुराहरू आफैले गर्छु, बिल्सदेखि लिएर इलेक्ट्रिसिटीहरूदेखि लिएर होइन। रमाइलो एक्सपिरियन्स नै हो यो पनि एउटा लाइफको भनौँ न।
It's a very new thing for me यो सबै कुराहरू।
अनि उता इटली त घुम्यो होला?
इटली छैन अहिले घुमेको,
अनि त्यहाँ पनि घुमेको छैनौ। ल, घुमिहाल, टाइम बितिहाल्छ, फेरि थाहा हुन्छ नेपाल फर्किनु छ अनि गाह्रो पर्ला।
अलिअलि। Thank you Vishal. यहाँनिर भाषा चाहिँ एकदम चाहिँदो रहेछ के। Welcome विशाल, के छ हजुरको हालखबर?
इङ्ग्लिस चल्दैन
इङ्ग्लिस चल्दैन, इटालियन नै सिक्नुपर्छ। भाषा सिकेन भने चाहिँ नआएकै राम्रो हो।
हो र? तिमीलाई आउँछ हो इटालियन?
आउँदैन नि मलाई। अब यो नेक्स्ट मन्थदेखि ल्याङ्ग्वेज स्कुल जाँदैछु म।
अहिले तिमीलाई गाह्रो परिरहेको छ त्यहाँ।
अहिले मेरो कलेज चाहिँ इन्टरनेसनल कलेज भएकोले गर्दा फेरि खास गाह्रो परेको छैन। विशाल, हजुरले टाइमर लगाइस्यो। Sindhu, thank you Vishal, thank you so much. Everyone follow Vishal, मेरो एमभिपीमा होइसिन्छ है। नर्मली बेसिक स्यालेरी कति हुन्छ? स्यालेरी मलाई कसम थाहा छैन। 1100 1000 हुन्छ होला।
के को स्यालेरी?
खै उनीहरूले सोधिरहेछ कि जबहरूको स्यालेरी। अनि TV, thank you for follow.
जब पनि गरेर आएछौ? अनि बुवा आमाले पैसा पठाइदिए दिन्छन्?
No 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 no, त्यस्तो होइन। मेरो कलेजमै हुन्छ जबहरू, कलेजभित्रै नर्मल्ली हुन्छ नि अकाउन्टेन्टहरूको।
अच्छा अच्छा अच्छा।
दर्शन दर्शन, के के कमेन्ट आएको? प्लिज यस्तो कमेन्ट नगर्छु न हौ। यो जनकपुर बोल्ट्सको फ्यान भनेको। Hi Samir, guys everyone double tap. Vishal, हजुरको चाहिँ के छ हालखबर अनि सुनाइस्यो? सबैजनाको हालखबर के छ सुनाइस्यो? उता सोधिस्यो न है दादालाई,
सेयरको बारेमा
खै केसको फ्याक्ट्री खोल्छ अरे असनमा भनेर समथिङ के आइरहेछ कि कति धेरै कमेन्ट।
असनमा
हजुरको के फ्याक्ट्री छ अरे कि समथिङ के भनेर।
टोखामा छ ढोका फ्याक्ट्री।
ए ओके, प्लिज कति यो के हो, कन्फ्युज भएँ म। Hare Krishna. Guys to rose उता आइसक्यो है दादालाई rose. Life isn't but living a life, life is not shit. त्यस्तो सोच्नु हुँदैन। कहिलेकाहीँ त्यो मोमेन्ट आउँछ लाइफमा, तर that doesn't means कि हिम्मत हार्न भएन कि यो पार्ट अफ लाइफ हो, हुन्छ नि। म पनि त्यो फेजमा थिएँ होइन, अस्ति भर्खरसम्म 6 महिना अगाडि। अनि मलाई के गरौँ के गरौँ भएपछि मैले डिसिजन लिएर यहाँ आएको हो कि।
Very good, very good.
हिम्मत चाहिँ हार्नु हुँदैन। हाल
अस्ति
हजुरको ह्याप्पिनेस। हजुर
तिमीलाई हेर्दा कस्तो नराम्रो लागिरहेको थियो, आज हेर्दा राम्रो लागिरहेको छ। जे होस्, भेरी गुड।
मलाई याद छ, हजुरसँग मेरो कन्भर्सेसन मलाई याद छ त्यति बेलाको।
हजुर हजुर हजुर। अनि भेरी गुड। तर यस्तो छ कि यो ह्याप्पिनेस भन्ने कुरा कुनै आफै पाउने चिज होइन। It's a process, how you feel, how you want to feel. तिमी अब स्याड हुन चाहन्छौ भने दिमागकै त खेल हो। एउटै मोमेन्टमा एकजना ह्याप्पी छ, एकजना स्याड छ। So this is all in your mind. बाहिर केही पनि छैन। कसरी सोच्ने हो त्यो तिमी माथि हो।
Thank you विशाल, त्यो त हो, एकदम ठिक भन्छ हजुरले। प्रोसेस हो। अनि हाम्रो ह्याप्पिनेस चाहिँ अरूको अभाइबिलिटीमा डिपेन्ड गर्न भएन, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो हो। अरूको हुन्छ नि बिहेभियरमा चाहिँ हाम्रो ह्याप्पिनेस डिपेन्ड हुनु भएन। Just do things that makes you feel happy. जुन कुराले हजुरलाई खुसी दिन्छ त्यो कुरा गर्छु, तर त्यसले अरूलाई एफेक्ट गर्न भएन हुन्छ नि, मेन्टल्ली इमोसनल्ली। त्यही हो मैले चाहिँ
अरूले तिमीलाई एफेक्ट गर्नु भएन। अब अहिले अनलाइनमा आउँछ, कसैले गाली दिन्छ हामीलाई, कसैले के भन्छ, अनि उसको संस्कारै त्यस्तै हो सोचेर ऊ बिचरा मेन्टली सिक छ, गेट वेल सुन भनेर भन्ने हो। थोरै हामी त्यहाँ एफेक्ट भएर बस्ने हो।
हो। अब 2-3 दिन भयो म लाइभ आउन थालेको, म कस्तो इन्सेक्योर फिल गर्न थाल्छ कि मान्छेहरूले होइन मलाई इन्सेक्योर बनाइसक्यो कि हुन्छ नि।
गेटिङ?
उनीहरूको कमेन्ट पढ्छु नि त रियाक्ट नगरे पनि, अनि कस्तो म आफैदेखि इन्सेक्योर हुन थालेको छ क्या आजकल। कस्तो इफेक्ट गर्दो रहेछ क्या, गर्नु हुँदैन भन्दा पनि इफेक्ट हुँदो रहेछ क्या, कता कताबाट हुन्छ नि। साँच्चै म त्यस्तो नराम्रो छु र साँच्चै यस्तो ममा के कमी छ र जस्तो फिल हुँदो रहेछ क्या, तर त्यो फिल गर्न चाहिँ भएन। त्यो त हो।
You need to train yourself in that. आफूलाई ट्रेन गर्ने हो। जसरी के हुन्छ भने मेरो बारेमा कसैले नराम्रो बोल्छ भने ठिक छ, उसको बारे he doesn't think positive about me भनेर सोचेर बस्ने हो, मतलब कि त्यसलाई नोटिसमा लिने हो, तर त्यसले तिम्रो बिहेभियरमा इम्प्याक्ट पार्नु भएन अरूसँग। हो, कुनै न कुनै दिन त्यो मान्छे तिमीसँग आउँदाखेरि तिमीलाई यो थाहा हुनु पर्यो यसले पोजिटिभ सोच्दैन, सो अलिकति त्यसलाई पनि यो दुनियाँ त गोलो छ, मलाई तिमीसँग काम पर्छ भने तिमीलाई पनि मसँग काम पर्छ होइन।
हजुर।
सो यदि तिमीले पोजिटिभ सोचिरहेको छैनौ र मलाई थाहा छ भने होइन ल ठिक छ हजुर, आफ्नो तपाईँ आफ्नोतिर म आफू आफ्नो काम गर्छु, जय सियाराम भनेर निस्किने त्यहाँ। सो त्यति हो, त्यहाँ धेरै इफेक्ट गर्नु भएन आफूलाई, किनभने तिमीलाई जति इफेक्ट हुन्छ नि त्यति अझै मान्छेहरूले हेर्छ। तिमी हेर, हामी स्कुलमा थियौँ, कलेजमा थियौँ, अहिले म सोध्छु त्यो कुरा, हामीहरूले एकजनालाई टार्गेट बनाउँथ्यौँ त्यहाँ मजाक उडाउन, जसले पनि सबै स्टुडेन्टहरूले होइन, त्यो के किन बनाउँथ्यौँ भने त्यसमाथि हाँस्थ्यौँ, त्यसमाथि जोक्स क्र्याक गर्थ्यौँ, जो इफेक्ट हुन्थ्यो त्यसैमाथि गर्थ्यौँ हामी, जसलाई इफेक्ट हुँदैन त्यसमाथि त हामी गर्दै गर्दैनौँ नि होइन। यो कुरा जहिले याद गर, जहाँ पनि छौ खुसी बस्ने, बिन्दास बस्ने। कसैलाई नराम्रो लाग्छ, म भन्छु, मलाई म यहाँ अनलाइन आइरहेको छु, कसैलाई नराम्रो लाग्छु म भने उसले मलाई ब्लक गर्न सक्दैन भने म ब्लक गरिदिन्छु, सिम्पल होइन। मलाई 1000 जना भन्दा 900 जना भएको राम्रो नि, 500 भएको राम्रो नि, तर मेरो साथीभाइ हुनु पर्यो 500 जना, मैले किन दुनियाँलाई देखाउनु पर्यो होइन। त्यसरी पोजिटिभ सोच, राम्रो हुन्छ बहिनी है।
Thank you दादा, एकदमै खुसी लाग्यो हजुरसँग जोइन भएर, फेरि पनि जोइन हुँदै गर्छु न है।
पक्कै, बाई।
बाई।
साथीहरू, थुप्रै दिनपछि यो बहिनी हामीसँग जोडिनु भएको थियो, उहाँले रिक्वेस्ट पठाउनु भएको थियो, सो मैले